नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
जनकपुरमा भएको घटना सबैलाई सर्वविदितै छ, जहाँ कि श्रम संस्कृति पार्टीका चारजना युवाहरू त्यहाँ पुग्दाखेरि त्यहाँ जनकपुरमा जुन तरिकाले दुर्व्यवहार भयो होइन, त्यो घटना सर्वविदितै छ। अब त्यहाँ उक्त घटना पछाडि श्रम शक्ति पार्टीका अध्यक्षको पूर्व निर्धारित जानकी मन्दिरको दर्शन गर्ने योजना थियो, त्यो क्यान्सल गरेर उनी कार्यक्रम मात्रै गरेर फर्किएको अवस्था छ। अब यो घटना भइसके पछाडि मधेसकै प्रतिनिधित्व गरेर अहिले सरकारको उच्च ओहदामा पुगेकी उपसभामुख रुबी कुमारी ठाकुर मधेसकै हुनुहुन्छ। अझ हर्क साम्पाङकै दया मायामा चाहिँ निगाहमा चाहिँ उनले त्यो पद प्राप्त गरेको हो र आफ्नै राजनीतिको होइन दातालाई, आफ्नै पदको दातालाई त्यसरी दुर्व्यवहार भइरहँदाखेरि, त्यो आफ्नै ठाउँमा आफ्नै एरियामा मधेसमा त्यस्तो भइरहँदाखेरि अहिलेसम्म पनि रुबी कुमारी ठाकुरको तर्फबाट न कुनै आधिकारिक विज्ञप्ति आएको छ, न त कुनै सामाजिक सञ्जालबाट चाहिँ कुनै आपत्ति अथवा दुःख व्यक्त गरेका छिन् होइन। केही पनि प्रतिक्रिया नआउनुमा के हुनसक्छ, यसको कारण तपाईँले कसरी बुझ्नुहुन्छ, के हो सर?
पहिलो कुरो त जनकपुरमा ठुलो अनिष्ट, भयङ्कर ठुलो जातीय साम्प्रदायिक धार्मिक दङ्गा भड्किन सक्ने र त्यसमा देशी विदेशी प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू, नेपाललाई अस्थिर बनाउन चाहने, नेपाललाई गृहयुद्धको दावानलमा झोक्न चाहने चरम राष्ट्रघाती तत्त्वहरूको दुस्वप्न त्यहाँ तुइएको छ। हर्क साम्पाङज्यूको बुद्धिमत्तापूर्ण, विवेकशील र धैर्यतापूर्ण कदमको कारण यसमा हामीले वास्तवमा भन्ने हो भने खुसी हुनुपर्छ। त्यहाँ ठुलो रक्तपात टरेकोमा भगवान्लाई धन्यवाद दिनुपर्छ। अब जहाँसम्म त्यहाँ सत्ताको कुनै न कुनै हिन्ट्स वा मौन सहमति बिना त्यो खालको भयङ्कर ठुलो षड्यन्त्रपूर्ण गतिविधि त्यहाँ हुनै सक्दैन। काहीँ न काहीँ सत्ताको मौनता वा आन्तरिक ढङ्गले सत्ताको कासन पाएरै त्यस्तो खालको गम्भीर षड्यन्त्रकारी रक्तपातपूर्ण दोस्रो गौर घटना घटाउन खोजेको बुझिन्छ। अब सत्ताको एउटा अङ्ग हो संसद पनि। संसदको उपसभामुख भने पनि अहिले राजसभासँग एकदम जोडी नजिक हुनुहुन्छ। सभामुख जुन किताबमा खडा हुनुभयो, प्रधान न्यायाधीश चयनमा उहाँ पनि त्यही किताबमा खडा हुनुभयो। उहाँ सिद्धान्त त अहिले कानुन त राजसभाको के अरे श्रम संस्कृतिको सदस्य हुनुहुन्न र हुन मिल्दैन पनि। तर पनि उहाँको अहिलेको अवस्था हेर्दा खास गरी श्रम संस्कृतिले पार्टीको साधारण सदस्यबाट निलम्बन गरेका दीपकजङ ठाकुरलाई नै आफ्नो सचिवालयको हर्ताकर्ता बनाएर हिजो श्रम संस्कृतिले सचिवालय हेर्ने गरी खटाएको त्यहाँ राई बहिनी, नाम बिर्सेँ मैले, के राई रे उहाँको?
तारा राई।
हो, तारा राईलाई नै उहाँले आफ्नो सचिवालयबाट हटाएको अवस्थामा कहीँ न कहीँ दीपकजङ ठाकुर वा रुबी कुमारी ठाकुरज्यू पनि गौर त्यो जनकपुर घटनामा मौनम सम्मति लक्षणम टाइपले मौनता साधिरहेको र त्यो घटनामा मुख नखोलेको। हामी यो आरोप लगाउँदैनौँ, यो शङ्का गर्दैनौँ कि कहीँ न कहीँ अप्रत्यक्ष रूपमा उहाँहरूको पनि उक्साहट छ कि दीपकजङले पनि त्यो खालको माहौल तयार गरे कि भन्ने शङ्का हामी गर्न चाहँदैनौँ।
होइन, तपाईँको दीपकजङले पनि अहिलेसम्म फेसबुकमा केही बोल्नु भएको छैन। हुन त उहाँलाई पार्टीले निलम्बन गरेको छ, निलम्बन गरेको कारणले उहाँलाई बोल्न चाहनु भएन होला, त्यो उहाँको आफ्नो ठाउँमा होला होइन। तर दीपकजङ ठाकुर नबोले पनि होइन, रुबी कुमारी ठाकुर त बोल्नुपर्ने हो नि, होइन र?
त्यो घटनाको भर्सना गर्नुपर्छ त। राष्ट्रिय स्तरमा हङ्गामा मचाएको, अन्तर्राष्ट्रिय ध्यानाकर्षण गरेको त्यो गम्भीर घटना हो। त्यसपछि म खेद व्यक्त गर्छु, त्यो दुःखद घटना घट्यो र श्रम संस्कृति पार्टीका अध्यक्ष एवं विपक्षी दलका नेता हर्क साम्पाङ, मान्य हर्क साम्पाङज्यू माथि हुन खोजेको र श्रम संस्कृति पार्टीमाथि जुन ढङ्गले त्यहाँ प्रहार गरियो त्यो अत्यन्तै नीचतापूर्ण हरकत हो भनेर उहाँले त विज्ञप्ति जारी गर्न सक्नुहुन्थ्यो। यो उहाँको दायित्व पनि रहन्थ्यो, तर उहाँले त्यो गर्नु भएन।
यसको मतलब कहीँ न कहीँ उहाँ पनि यो घटनाबाट खुसी हुनुहुन्छ कि भन्ने देखियो। केही नभए पनि उहाँ मौनता साधेर यो घटनामा भित्रभित्रै खुसी भएको हुनसक्छ। यसको मतलब
होइन, जस्तै नि उहाँले मौनता साध्नुको कारण के हुन सक्ला त? जसरी कि त हर्क साम्पाङले दीपकजङ ठाकुरलाई निलम्बन गरेकोमा उहाँलाई चित्त दुखाइ हो कि होइन, त्यो चित्त दुखाइको कारण पनि मौन बसेको हुनसक्छ होइन। अब तपाईँको म राष्ट्रको संवैधानिक अङ्गमा छु, म निष्पक्ष रहनुपर्छ भन्ने हो भने पनि यो तपाईँको हर्क साम्पाङको पक्ष लिनै पर्छ भन्ने छैन। तर जुन तरिकाको त्यहाँ उदण्ड गरियो, घटना घटाइयो, त्यो चाहिँ तपाईँको कसैको पक्ष विपक्ष लिने भन्दा पनि होइन, त्यस्तो अराजक साम्प्रदायिक हिंसा भड्किने खालको चाहिँ गर्नु हुँदैन भन्नु त सक्नु पर्थ्यो नि त। किन मौनता साध्नु भयो उहाँले, कारण के हुनसक्छ?
त्यो उहाँको हर्क साम्पाङज्यूप्रतिको पूर्वाग्रह र कृतज्ञता अर्थात् बैगुनीपन। तपाईँले अघि पेट बोलीमै भन्नुभयो कि आज हर्क साम्पाङ थिए र न उनी सांसद बन्न पाइन्, सांसद थिइन् र न उनी उपसभामुख बनिन्। साँच्चै हर्क साम्पाङले सदाशयता नराखिकन निर्मम भएर लाग्ने हो भने अथवा यथार्थवादी हुने हो भने अब रुबी कुमारी ठाकुरको औचित्यता सकियो। उहाँले राष्ट्रियताको सवालमा कुनै अडान लिन सक्नुहुन्न, उहाँ भविष्यमा राजसभा छिर्न सक्नुहुन्छ भन्ने उहाँले सोचे।
होइन, उहाँ तपाईँको त्यति अनुभवी खारिएको राजनीतिक मान्छे पनि त होइन, उहाँ त भर्खरै सिक्दै हुनुहुन्छ, भविष्यमा राम्रो बन्नु होला होइन, प्रखर वक्ता बन्नुहोला, खरो राजनीतिक बन्नुहोला, बौद्धिक बन्नुहोला, त्यो भविष्यको गर्वमा छ। तर अहिले नै उनी खासै तपाईँको त्यस्तो राजनीतिक विज्ञ, राजनीतिक जानेको, राजनीति गरेर आएको, पृष्ठभूमि चाहिँ नि विभिन्न विद्यार्थी राजनीति गरेर आएको भन्ने पनि त देखिँदैन। उहाँ त के अरे 81 आउनुभयो, हर्क साम्पाङको माया प्रेमले गर्दाखेरि, दयाले गर्दाखेरि उहाँ त्यो पदमा पुग्नुभयो।
The grace of Harka Sampang भन्दा हुन्छ, उहाँलाई दया गरेरै त्यो पोस्टमा पुऱ्याएको हो। र मर्निङ सोच डे भने जस्तो, नहुने बिरुवाको खस्रो पात भने जस्तो, खोइ उहाँ सिकेर विलक्षण हुने कुनै लक्षण पनि देखिँदैन उहाँको। उहाँको कप्टीपन जाहेर छ, जगजाहेर छ कि पहिला भगवान् जस्तो मानेको उहाँले के त्यही नरनाथ गौतमकै पङ्क्तिमा उभिएर अब राक्षसै ठान्न थाल्नुभयो त। अर्को कुरो के छ भने ठिक छ, उहाँलाई संवैधानिक पदले कतिले रोक्यो भन् ठान्नन्, तर त्यो बिल्कुल गलत हो। किनभने सभामुख उपसभामुख भनेको पनि संवैधानिक पदमा रहे पनि राष्ट्रिय घटनाबाट विरक्त भएर त्यो घटनाबाट कोसौँ टाढा हुँदैनन्। त्यसमा पनि त्यो त एउटा गम्भीर किसिमको गतिविधि हो, उहाँकै क्षेत्रमा भएको गतिविधि हुनाले त्यसमा कतिले उहाँलाई पनि आशंका गर्लान् भन्ने पनि हुन्छ, त्यसमा डिप्लोमेटिकली पनि उहाँले खण्डन गर्नुपर्ने हुन्छ। तर आश्चर्य र विडम्बनाको कुरा के भने यसमा रुबी कुमारी ठाकुरले आश्चर्यजनक मौनता साध्नुभयो। उहाँलाई एउटा कुरा याद दिलाउँ, यहाँनिर हर्क साम्पाङ जसले उहाँलाई तलबाट टिपेर सांसद हुँदै मन्त्री सरहको उपसभामुख जस्तो संवैधानिक मर्यादाको पद दिलाउनु भयो। उहाँले चाहँदाखेरि श्रम संस्कृति पार्टीको तर्फबाट उहाँलाई सांसदको रूपमा फिर्ता पनि बोलाउन सक्नुहुन्छ र त्यो ठाउँमा अरूलाई पुर्याएपछि उहाँको उपसभामुख पद पनि रहँदैन।
हो, हो।
यो काम पनि त उहाँले गर्न सक्नुहुन्छ, किनभने अब उहाँले भोलि संसदमा केटाकेटीपन देखाउँदै जाने होला, गल्ती गर्दै जाने होला, त्यसको जिम्मेवारी त श्रम संस्कृति लिएर पार्टी खिसीट्युरीको पात्र त हुन सक्दैन नि, सधैँभरि ट्रोलको शिकार त हुन सक्दैन नि।
पार्टीले लिन सक्दैन।
लहर हर्क साम्पाङले चुनेको उपसभामुखको बिजोग भन्ने भिडियो सधैँ आइरहोस् भन्ने त त्यो पार्टीले चाहँदैन होला। त्यसकारण त्यो कुरामा पार्टी भोलि सजग भइदियो भने उहाँलाई नै अप्ठ्यारो पर्ने कुरा हो। अब अर्को कुरा के छ भने मैले बारम्बार त्यहाँ दोस्रो गौर घटना टर्यो भनिरहेको छु। सुरुको मान्छेले यसलाई अलि अतिरञ्जित हो कि भन्ठाने, तर आज आएर त पुष्टि भयो। हर्क साम्पाङ आफैले पनि विदेशी भूमिमा उहाँ विरुद्ध खतरनाक षड्यन्त्र रचिएको, त्यहाँ रक्तपात हुन सक्ने त्यो टरेको र ती जो वितण्डा मचाए तिनीहरू इनफ्याक्ट सबै नेपाली पनि थिएनन्, नेपाल टुक्रिनुपर्छ भन्ने अथवा कतिले नक्कली विवरण पेस गरेर खल्तीमा दुईवटा नागरिकता राखेको, अलरेडी भारतीय नागरिक तर यहाँ आएर नेपाली नागरिकता पनि लिएका त्यस खालका उदण्ड मान्छे, अझ क्रस बोर्डर क्राइममा निपुण भएका मान्छेहरू नै त्यहाँ हुन सक्छन्। अब अहिलेसम्म नाम नसुनिएको हिन्दू सम्राट सेना भने के हो? अब त्यहाँको उद्देश्य बडो विचित्र देखिन्छ, एक तीरले अनेक शिकार गर्ने उद्देश्य देखिन्छ। एउटा त उहाँलाई भारत विरोधी ठप्पा लागेको छ, उहाँले राष्ट्रियताको अडान लिनुभयो। हजारौँ हेक्टर जमिन नेपालको मिचियो भारतद्वारा भन्ने कुरोमा उहाँ स्पष्ट हुनुहुन्छ। त्यही भएर सिमानामा काँडेतार पर्खाल लगाउँ, त्यसको लागि बजेट छुट्याउँ भन्नुहुन्छ। त्यो भने त मदन भण्डारीहरूको जस्तै अडान हो। अब उहाँलाई भौतिक रूपमा सिद्धाउने साजिस पहिल्यैदेखि छ। त्यसको लागि उहाँलाई एउटा कज चाहिएको थियो। मदन भण्डारी गाडीमा लगेर सुइकाए, यहाँ चाहिँ दोस्रो गौर घटना जस्तै एउटा साम्प्रदायिक कलर दिएर गैर हिन्दूले चाहिँ हिन्दूको मन्दिरमा जबरजस्ती प्रवेश गर्दा भिड आक्रोशित भएर त्यस्तो दुःखद घटना घट्यो भनेर एउटा कज बनाउन चाहन्छ सायद सत्ता पनि, होइन। त्यही कारण गृहमन्त्रीको फोन अफ हुन्छ, प्रधानमन्त्रीको ध्यान आकर्षण हुँदैन, उपसभामुख चुइक्क बोल्दिनन्। यहाँनिर के छ भने हिन्दू र गैर हिन्दूको भावना त्यहाँ जगाइएको छ। हर्क साम्पाङलाई अलरेडी उहाँका कहिले कहिले सत्ययुगतिरका त्यो हुन् कि होइनन्, फेरि त्यो एउटा स्ट्याटस ल्याएर गाईको कुराहरू मेन्सन गरेर उही आरएन राईकै किताबमा उभ्याएर पहिला आरएन राईले एमएनए हुँदा बोले जस्तै गाई खाने वर्गकै मान्छे त्यो कित्ता काट गरेर त्यहाँ उभ्याइएको रहेछ जबरजस्ती उहाँलाई। त्यो पुरानो कहिले कहिलेको सत्ययुगको 2014-15तिरको स्ट्याटस ल्याएर। अनि दोस्रो कुरो चाहिँ उहाँ गाई खान पाउनुपर्छ भन्ने पार्टीको मान्छे हिन्दू विरोधी भन्ने ठप्पा लगाएपछि त हिन्दूको मन्दिर प्रवेश गर्न खोज्यो, यो पास्टर हो क्रिस्चियन हो भने जस्तो गरिदिएर एउटा प्रकृति पूजक एउटा बुद्ध मार्गी मान्छेलाई जबरजस्ती क्रिस्चियनको बिल्ला भिराएपछि त त्यहाँ जे गर्न पनि पाइयो उनीहरूको नजरमा। किनभने यो साम्प्रदायिक दङ्गा त मधेसको एउटा विशेषतामध्ये एउटा हो। बरु गौरमा राजनीतिक कलर दिइएको थियो या त जातीय धार्मिक कलर दिन खोजियो नि त। भनाइको मतलब एउटा इमेजिन गर्नु, सुरुमा हर्क साम्पाङले आफ्ना साथीहरू पठाएर स्थलगत अध्ययन गर्नुभयो, सायद प्रशासनले बुद्धि अप्नायो। सरकार पो रहस्यमय र खतरनाक पोजिसनमा हुन्छ त, त्यस्तो घटना घटे पनि केही फरक पर्दैन भन्ने सोच राख्छ। हर्क साम्पाङ यसै पनि सरकारलाई घाँडो भएको छ, विदेशीलाई घाँडो भएको छ।
होइन, त्यहाँनिरको नि जस्तै घटना पनि त्यहाँ कार्यक्रम हुँदैछ भनेर अग्रिम जानकारी हुन्छ, त्यहाँको स्थानीय प्रशासनलाई जानकारी हुन्छ त्यहाँ र तर त्यहाँ जुन दुर्व्यवहार भयो तत्कालीन समयमा, त्यो समयमा चाहिँ त्यहाँ मात्र 3 जना प्रहरी उपस्थित हुन्छन् होइन। त्यहाँ केही दुर्व्यवहार हुन्छ होइन, सम्झाउने प्रयास गरिन्छ, सम्झिँदैनन् होइन। अनि त्यस पछाडि लडाइँ झगडा किन गर्ने भन्ने भइसके पछाडि उहाँहरू पछाडि सरेर उहाँहरू सिडिओ कार्यालय जान्छन्। ती 4 जनाहरू श्रमशक्ति पार्टीको त 4 जना हुन्छ नि, त्यहाँ एकजना स्थानीय लोकल सहित 5 जना जम्मा 5 जना पुग्दा त त्यहाँ घटना भएको हो होइन। अनि त्यस पछाडि सिडिओ अफिसमा गइन्छ, जानकारी गराइन्छ। अनि सिडिओ अफिसमा पुगेर जानकारी गराइसकेपछि मात्रै तपाईँको त्यहाँ अन्य प्रहरी परिचालन गरिन्छ, सशस्त्रहरू होइन, अनि जनपदहरू तपाईँको होइन प्रहरी परिचालन गरिन्छ। अगाडि किन परिचालन गरिएन? अगाडि सायद त्यति नै सङ्ख्यामा परिचालन प्रहरी गरेको हो भने त्यस्तो हुँदैन थियो होला। फेरि तपाईँको त्यहाँनिर मन्दिरको गेटैभित्र लुकेर बसेका थिए ती व्यक्तिहरू जो चाहिँ दुर्व्यवहार गरे, उहाँहरू चाहिँ मन्दिरको गेटभित्र हुनुहुन्थ्यो भन्ने कुराहरू आएको छ। अनि अलिकति स्थानीय प्रशासनले पनि चासो नदिएको हो कि भन्ने पनि देखिन्छ। के बुझिन्छ सर?
त्यहाँ तपाईँ हामीले कल्पनै नगरेको अत्यन्तै रहस्यमय घटना घट्नेवाला थियो। म सिलसिलेवार भन्छु। पहिला त केही विवेकशील प्रहरी अथवा प्रशासनका मान्छेले हर्क साम्पाङ प्रति सद्भाव भएर, यी वास्तवमा प्रहरी प्रशासनमा पनि त देशभक्त मान्छे छन् नि, यहाँ आज ठुलै अनिष्टकारी घटना हुन्छ भन्ने इन्टेलिजेन्स रिपोर्टको आधारमा उहाँलाई सायद सूचना दिएको हुनुपर्छ। त्यही कारण हर्क साम्पाङले पहिला मन्दिरको अवस्था बुझ्न पठाउनु भयो।
हो हो
त्यहाँ के देखिन्छ भने ठ्याक्कै गौरको घटना मैले याद गर्छु कि गौरमा त्यस्तै भएको थियो। भिडियो त हामीसँग छैन, तर म गौरको घटना घट्दा निजगढमा थिएँ। त्यहाँ मेरा साथीहरूले भन्थे कि सुरुमा त्यहाँ पनि 5-10 जना देखिए, थपिँदै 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 हजारौँ अपराधीहरू सुरुमा भाला लिएर आएका थिएनन्, तरबार लिएर आएका थिएनन्, पछि पो त्यस्तो सबै सशस्त्र आए, घर घरमा लुकेका थिए, गौडा गौडा ढुकेका थिए।
थिएन थिएन, हो आयो, हो हो हो
ठ्याक्कै त्यहाँ पनि सुरुमा मैले त्यहाँ भिडियोमा हेरेँ, सुरुमा 3 जना आए, त्यसपछि 8 जना आए, ठ्याक्कै थपिँदै 40-50 जनाको हुल आइसकेको थियो त्यहाँ टुप्पी पालेका।
हो हो
त्यो बाहेक केही रहस्यमय अनुहारहरू पनि त्यहाँ आए। तपाईँलाई म जानकारी गराउँछु, त्यहाँ ठ्याक्कै यिनीहरूले के गर्न खोजेका हुन् भने त्यहाँ वास्तवमा त्यहाँका मूलवासी साथीहरू जो हर्क साम्पाङको टिमको हुनुहुन्थ्यो, उहाँहरूले संयमता नअपनाएको भए तपाईँले सोच्दै नसोचेको हेर्दा दुरुस्तै मङ्गोलियन देखिने, राई लिम्बुनी देखिने कुनै मान्छे भिडमा प्रवेश गरेर दुई तिनजनाले त्यो धार्मिक मान्छेलाई हानेको देखाइन्थ्यो।
हो हो हो
त्यो भएपछि त राई लिम्बूबाट पार भयो, पहिलो पार यताबाट भयो भन्ने पार्थे।
गलत देखाउनलाई
अब हुनसक्छ ती साँच्चै नै यताबाट हायर गरेर लगेका यो समुदायभित्र पनि त कोही हुनसक्छ नि, त्यस्ता तत्त्वहरू जो हो बिकाउहरू अथवा मुखुन्डो लगाएका मान्छे पनि अहिले त दुरुस्तै तपाईँ जस्तै मान्छे बनाउन सकिन्छ।
कोही हुन पनि सक्छ। बिकाउहरू। हो हो
तपाईँको मुखुन्डो सेम टु सेम उतारेर तपाईँ जस्तै मान्छे देखाउन सकिन्छ।
हो हो।
त्यहाँ राई लिम्बू जस्तै देखिने मान्छे मुखुन्डो लगाएर तयार पारेर त्यहाँ त्यो ढङ्गले पहिलो चार्ज चाहिँ हर्क साम्पाङकै तर्फबाट भयो, धर्ममाथि प्रहार पहिलो भयो, त्यसपछि प्रतिकार गरेको हो भन्ने देखाएर त्यहाँ एउटा गम्भीर घटना घटाउने एउटा साजिस थियो। र त्यहाँ मन्दिरमा घटना घट्यो भनेपछि यसको नाइके यहाँ बसेको छ भन्दै खोज्दै गएर हर्क साम्पाङलाई नै सिद्धाउने र उहाँलाई नै त्यहाँ भिडले सिद्धाउने योजना रहेछ मैले बुझेसम्म। त्यसपछि त्यहाँ तपाईँ हामीले कल्पनै नगरेका 100-200 मान्छे मङ्गोलियन अनुहारकै देखिएर त्यहाँ भिडमा प्रहार गरेको, हर्क साम्पाङको तर्फबाट यता धार्मिक मान्छेलाई प्रहार गरेको र तिनले फेरि गाई खान पाउनै पर्छ भनेर नारा लगाइरहेको र त्यस्तो विचित्र त्यो हेर्दा पनि अनौठो लाग्ने होइन, त्यो ढङ्गको साम्प्रदायिक दङ्गा ठ्याक्कै यो मुस्लिम हिन्दूको दङ्गा मचाउँदा चाहिँ मुस्लिमभित्र हिन्दू नै घुसेर त्यसरी गरेर हर्क साम्पाङलाई नै सिद्धाउने र कज चाहिँ के बनाउने भने हिन्दूको मन्दिरमा जबरजस्ती पस्न खोज्दा हिन्दूहरूले पहिला वैचारिक प्रतिवाद गरे, सैद्धान्तिक प्रतिवाद, अनि उनीहरूको तर्फबाट आक्रमण भएको हुनाले प्रत्याक्रमणको क्रममा त्यहाँ धेरै ठुलो हिंसा भयो भन्ने पार्नको लागि त्यो गरेको, एक शिरले अनेक शिकार गरेको।
हो हो।
त्यो भएपछि के भयो, डिप स्टेटको चाहना पुरा भयो। उता तपाईँको सुनसरी आदि इत्यादि पूर्व पश्चिम जताततै पनि मधेसी मूलका मान्छेलाई हिंसा हुने भयो, खेद्ने भए, ठ्याक्कै भारत पाकिस्तानमा को त्यो मुस्लिम हिन्दू दङ्गा भने जस्तै। त्यसपछि त डिप स्टेटको चाहना पुरा हुने भयो, नेपाल जातीय साम्प्रदायिक धार्मिक लडाइँमा जाने भयो। हो, यहीँनिर हर्क साम्पाङले बडो बुद्धिमत्तापूर्ण तरिकाले सोच्नुभयो अनि सत्ता पनि उहाँको बर्खिलाभमा थियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, साँच्चै हर्क साम्पाङले एकछिनको लागि मानिदिनुहोस्, आरएन राईले हिजो गाई खाने कुरा गरेछन्, उनले कमजोरी गरे, त्यो सच्याउन उनले पाउनुपर्छ भनेर हर्क साम्पाङले अहिले भनिसक्नु भएको छ। उनले स्वीकारे पनि वास्तवमा एमएनओ कालमा बोलेका कुराहरू मैले बोल्नै नहुने कुरा बोलेछु, I'm so sorry भने पनि त्यो भनेपछि त्यो क्षमायोग्य पनि भइसक्यो।
हो भने हो।
तर खगेन्द्र सुनार अझ पनि गलकट्नु भएर बस्छन्, आफूले बोलेका कुरा एआई भन्छन्, उनले गल्ती स्वीकार गरेका छैनन्। त्यसो भए बालेन शाह र सुदन गुरुङ या यो रवि लामिछाने जाँदा त झन् ठुलो एट्याक हुनुपर्ने हो नि, त्यस्तो नहोस् हामी चाहन्छौँ। के त्यस्तै हुने हो त यहाँ? उनीहरू पनि त गाई खाने कुरा गरिरहेछन् त्यहाँ। एकेमणि नेउपानेले त गाईको व्यापार गर्नुपर्छ भनेर हिजो वक्तव्यबाजी नै गरेका रहेछन् त्यहाँ।
तर अब जुन अहिले कुरा गर्नुभयो तपाईँले, यो पनि हुँदैन भन्न सकिँदैन है कुनै कालखण्डमा, किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि स्पष्ट रूपमा दुई खेमा भइसकेको अवस्था देखिन्छ होइन। एउटा बालेन टिम, अर्को तपाईँको रवि टिम देखिन्छ। र भोलि गएर पार्टी फुट्यो भने, कथं कदाचित पार्टी फुट्यो भने रवि पक्षले बालेन पक्षकोलाई गाली गर्ने, आक्रमण गर्ने, अनि बालेन पक्षकोले रवि पक्षलाई गाली गर्ने, आक्रमण गर्ने, यो त स्थिति आउन सक्छ नि त।
त्यो त तपाईँले जे रोप्नुभयो त्यही फल्ने हो नि। तपाईँले मलाई प्रेम गरिरहनु भएको छ, मैले तपाईँलाई प्रेम गर्छु, तपाईँले मलाई घृणा गर्नु भने थोरै मैले तपाईँलाई चुम्बाचाटी गर्छु। र मोदीले नेपालमा चुच्चे नक्सा जारी भयो अनि कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी भएपछि रिसाइरहेको थिए। अनि ठिक त्यही बेलामा एसपिपी पास नभएको झोकमा डिप स्टेट नेपालमा हिंसात्मक आन्दोलन गरेर रेजिम चेन्ज गर्ने, सत्ता बदल्ने पक्षमा थियो। हो, त्यही मौका छोपेर नेपालमा जेनजी आन्दोलनमा मोदीहरूले पनि घुसपैठ गरे। त्यो परिणाम त आज उसले भोग्दैछ नि, त्यसको विषयमा अहिले बहस गरौँला हामी। भारतमा त्यही आतङ्क, त्यही आँधी उठेको, जुन अजिङ्गरले नेपाललाई खायो त्यही अजिङ्गर उसलाई खान निल्नको लागि आँ गरेर बसेको छ भने जस्तै कर्मको फल त भोग्नुपर्छ। आज हर्क साम्पाङमाथि प्रायोजित आक्रमण गर्न खोज्नेहरू भोलि आफू आफै लडेर सिद्धिने हुन्। अब यहाँ एउटा अचम्मको कुरा के तपाईँलाई म गर्दैछु भने, अब हेर्नुहोस् है, अब त्यो गाईको कुरा गैर हिन्दू भएको हुनाले उहाँलाई मन्दिर प्रवेशमा रोक लगाएको र मन्दिर प्रवेश गर्न खोजेमा हिंसा नै प्रयोग गर्ने सोच राखेको हो भनौँ भने, आजभन्दा केही वर्ष अगाडि राम जानकी मन्दिरमा गएर विवाह महोत्सवमा, विवाह पञ्चमीमा बकैदा आफ्नो 20औं वैवाहिक वर्षगाँठ म्यारिज एनिभर्सरी सेलिब्रेसन गर्ने र मन्दिरको दर्शन गर्ने काम त ब्रिटिस एम्बेसडरले गरेका थिए त।
ए अँ अँ
तपाईँको यो भिडियो नै अहिले आइरहेछ त।
होइन, यदि त्यस्तो हो भने त बेलायत नागरिकहरू होइन प्रष्ट रूपमा कोही त तपाईँको शाकाहारी होलान्, त्यो अर्कै कुरा हो, अपवादको रूपमा त्यो शाकाहारीलाई पनि लिन सकिन्छ, तर अधिकांशले हो क्रिस्चियन हो, तर तपाईँको अधिकांशले तपाईँको बिफ प्रयोग गर्छन्, गाई गोरुको मासु प्रयोग गर्छन्, उनीहरूको सबभन्दा फेभराइट मासु नै बिफ हो त्यहाँनिर होइन।
बेलायतको राज शाकाहारी भए पनि क्रिस्चियन त हो नि त,
त्यो कारणले ओरिजिनल साँच्चीकै बिफ खाने चाहिँ प्रवेश पाएछन् होइन। तपाईँले भन्छ जस्तै क्रिस्चियन पनि हुनसक्छ होइन, तपाईँको 99% क्रिस्चियन हुनुहुन्छ, अरू कोही अपवादको रूपमा कोही अन्य धर्म मान्ने पनि हुनसक्छ।
क्रिस्चियनै हो।
भनेपछि त अब ओरिजिनल क्रिस्चियन वास्तविक बिफ खाने चाहिँ प्रवेश पाएछ होइन।
उहाँको मैले बायोडाटा हेरेँ,
आरोप लाग्ने चाहिँ जो हर्क साम्पाङलाई तपाईँको क्रिस्चियनको बिल्ला लगाइन्छ, आरोप लगाइन्छ, अनि तपाईँको त्यो उनको सांसदले के के बोले भनेर त्यस्तो आरोप लाग्ने चाहिँ प्रवेश पाउँदैन भने चाहिँ यहाँनिर त ठुलो षड्यन्त्र खेल रहेछ नि त।
गम्भीर खेल छ, ठुलो षड्यन्त्र छ। त्यहाँ उहाँलाई चाहिँ क्रिस्चियनको बिल्ला भिराएर हिंसा गर्न खोजिएको, साम्प्रदायिक जातीय विद्वेष दङ्गा भड्काउन खोजिएको। स्यामुअल पी हन्टिङटनले भन्थे नि त, पश्चिमालाई एउटा गुरु मन्त्र दिएको छ नि त, clash of civilization and remaking of world order. सभ्यताहरूको द्वन्द्व गराउनुपर्छ, जाति भाषा धर्ममा काटो छिनो मचाउनुपर्छ भन्ने त पश्चिमाहरूको थ्योरी नै हो नि। हो, त्यही खेल्न खोजेको डिप स्टेटले। यहाँ तपाईँले के बुझ्नुपर्छ भने अब अर्को कुरो, शाकाहारी मान्छेलाई मात्रै प्रवेशमा अनुमति भने हुन्छ नि त। त्यसो भए गाई मात्रै होइन, खसी खाने कुखुरा खानेलाई पनि रोक लगाउनु पऱ्यो नि त। सबै जनावरको आत्मा त समान हो, त्यसकारण मापदण्डै तय गर्ने भने त शाकाहारी मात्रै प्रवेश पाउने भन्नु पऱ्यो। अर्को कुरो, बकैदा त्यहाँ क्रिस्चियन धर्मावलम्बीलाई झ्याइँ झ्याइँ बाजा बजाएर अभिनन्दन गर्ने, अनि हर्क साम्पाङ चाहिँ न क्रिस्चियन हो, न गाई खाएको उहाँले देखिएको छ, न खानुहुन्छ उहाँले, न त्यस्तो उहाँले त त्यसमा पश्चाताप गराउनु भएको छ आफ्नो सांसदलाई नि, ल पश्चाताप गर्नु भनेर उहाँकै निर्देशनमा पश्चाताप भएको होला होइन। त्यसरी ल मानौ केही कसैको गल्ती थियो भने त्यो कोर्स करेक्सन भइसकेको अवस्थामा पनि लु यो त गाई खानेहरूको पार्टीको मुखिया हो, सरदार हो भनेर उहाँलाई जबरजस्ती हिंसाको आगोमा झोक्न खोज्नुको मतलब के हो भन्दा यहाँनिर ठुलो चलखेल छ, ठुलो षड्यन्त्र छ, ठुलो साजिस छ। अब उहाँले त त्यहाँ मात्रै होइन, अरू मन्दिर प्रवेश गर्दा उहाँले भव्य स्वागत पाउनुभयो नि, तर अब त धेरैचोटि सोच्नुपर्ने भयो, नभए त्यहाँ पनि हिंसा गर्न खोज्छन् कि।
खोज्छन् कि हो
यिनीहरूको एउटै उद्देश्य के देखिन्छ भने यिनीहरू जसरी पनि हर्क साम्पाङलाई उहाँलाई जसरी पनि क्रिस्चियन साबित गर्न कम्मर कसेर लागे।
होइन। अब तपाईँको जस्तै नि, हुन त धर्मको कुरा गर्नु आवश्यक थिएन, धर्मको कुरा गर्नु राम्रो पनि होइन होइन, सबैको आफ्नो आफ्नो आस्था हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, तर हिन्दू धर्म संस्कारमा अतिथि देवो भव भन्ने एउटा छ क्या होइन। हर्क साम्पाङ चाहिँ त्यहाँ अतिथि भएर पाहुना भएर पुगेका थिए होइन। त्यहाँनिर तपाईँको धर्मले त भन्छ अतिथि देवो भव, तर अतिथि देवो भव भएन नि त्यहाँनिर।
भएन। तपाईँको के हुन्छ भने पाहुनालाई सत्कार गर्ने अथवा भगवान्ले दैविक आदेश त छैन नि, मेरो दैलोमा चाहिँ फलाना धर्मका मान्छे प्रवेश नगर्नु भनेको त छैन। घरि दलितलाई प्रवेश नदिने, घरि तपाईँको अर्को धर्मको मान्छेलाई नदिने भन्ने यो खालको जुन वितण्डा छ, उहाँ प्रकृति पूजक हो, किराँत हो भन्ने कुरा दुनियाँलाई थाहा छ। उहाँ बुद्ध मार्गी हो भन्ने, उहाँ वैदिक सनातनी भित्रै हुनुहुन्छ, कहाँ चाहिँ फरक छ? यो त हाम्रो हिन्दू, क्रिस्चियन, मुस्लिम यो सब पन्थ हो, यो सबै पूजा विधि हो। वास्तविक त वैदिक सनातनी हो। काले राई भनिने भारी विद्वान डाक्टर स्वामी प्रपन्नाचार्य जसले 35 वर्षपछि कखरा छिचोलेर 4 वेद 18 पुराण खार्नु भएको थियो, वेदमा के छ जस्तो महत्त्वपूर्ण ग्रन्थ उहाँले लेख्नु भएको छ। उहाँले भन्नुहुन्थ्यो नि त, हामी कहाँ एउटै धर्म छ, त्यो भनेको वैदिक सनातनी हो। हामी सबै वैदिक सनातनी अन्तर्गत किराँत, बोन, जैन, प्रकृति पूजक, हिन्दू, मुस्लिम, क्रिस्चियन सबै यसैको हाँगा हौँ के। यो त पूजा विधि हो नि। क्रिस्चियनको एउटा पूजा विधि छ, मुस्लिमको अर्को छ। यो सब हामीले त एउटा प्रकृति पूजकको आफ्नो शैली छ। तपाईँको लिम्बूले युमा मान्छ, अब राईले तपाईँको सुम्निमा पारलाङ मान्छन्, आफ्नो छ त आस्था विश्वास धर्म एउटै जातिभित्र पनि।
होइन, लिम्बूको पनि तपाईँको युमा थेवा मान्ने र तपाईँको अर्को दुई प्रकारका छन् त्यहाँ लिम्बू पनि होइन।
ठिक छ, यो विविधतालाई स्वीकार्नु पर्यो नि, रिलिजियस डाइभर्सिटीलाई त हामीले स्वीकार्नु पर्यो। हामीले धेरै घोत्रिनुभन्दा पनि सरसर्ती हेर्दा यो सरासर एउटा भयङ्कर ठुलो रक्तपातपूर्ण षड्यन्त्र त्यहाँ भएको थियो। हर्क साम्पाङले धेरै बुद्धिमत्ता अप्नाउनु भयो, उहाँलाई टाइममै प्रशासनले पनि राम्रो सूचना दियो र यहाँ एउटा खतरा टर्यो। र मैले बारम्बार भनेको छु उहाँलाई दोस्रो मदन भण्डारी बनाउन खोजिएको छ। यो कहिले भयो भने जब उहाँले राष्ट्रियताको ध्वजा लहराउनु भयो। उहाँ एमसिसीको पनि विरोधी, अब भारतीय सीमा अतिक्रमणको पनि विरोधी भन्ने बित्तिकै देशभित्र त उहाँलाई देखि नसहनेहरू, यो घन्टी बजाउनेहरू त कति छन् कति छन् भनेपछि उहाँ जोगिनुपर्ने धेरै ठाउँमा देखियो। यहाँ गौडा गौडा ढोकेका छन्। उहाँलाई त चरित्रमा हिरो छ्याप्न खोजेनन् कि नक्कली ढङ्गले भ्रष्टाचार गरेको भनेर यो दारी फुलेका आफै भ्रष्टाचारको मुद्दा खेपेकाहरूले ए जग्गा किनबेचको कुरा होस् या पुल बनाउँदा ठुलो घपला गरेको भनेनन् कि कतितिर पो प्रहार छ। हेर्नु न, भौतिक खतरा पनि छ त्यो मान्छेलाई। उहाँलाई अब राजनीतिक हिसाबले पनि बदनाम गरेका छन्, घेराबन्दी पनि त्यत्तिकै छ, पार्टीभित्र पनि गलत तत्त्व घुसाइदिएका छन्। राई लिम्बूमै अब हितेरी मितेरी रक्त सम्बन्ध भएको राई लिम्बूमै फाटो ल्याइदिएका छन्। अब त्यो सुम्निमा पारगाङ म त सुन्दैछु, त्यो बनाउने भयो भने अब यो मैले सुनेको सूचना झुटो होस्, एकजनाले मलाई विदेशबाट फोन गर्दै थियो, त्यो प्रतिमा नै डिस्ट्रोय गरिदिने गरी एउटा अतिवादी तत्त्व त्यहाँ सक्रिय गराउँदैछन् रे भन्ने बित्तिकै कतितिर पो खेल्छ हो एउटा देशभक्तमाथि। यस्तो नगर भाइ हो, यो दुर्बुद्धि विनाशकाले विपरीत बुद्धि हो। यदि सत्ताले यो सत्ताको प्रायोजनमा हर्क साम्पाङमाथि छिसिक्क केही भयो भने यो देशमा उठ्ने देशभक्तहरू र गरिबहरूको विद्रोह यो सत्ताले धान्न सक्दैन।
ओके, अब यसरी विद्रोहको कुरा गरिरहँदाखेरि यति बेला छिमेकी देश भारतमा पनि आन्दोलन चर्किएको छ, विद्रोहको आगो सल्किएको छ होइन। जताततै झिल्काहरू उठेका छन्, जसरी केही समय अगाडि नेपालमा भएको थियो। नेपालमा भएका विद्रोहले सत्ता नै पल्टाइदियो होइन। अब भारतमा सत्ता पल्टाउँछ कि पल्टाउँदैन भन्ने त आगामी दिनले देखाउला होइन, के कसो भन्ने कुरो। तर अब यसरी भारतमा आन्दोलन भइरहँदाखेरि र आन्दोलन पश्चात भारतमा सत्ता नेपालमा जस्तै भारतमा सत्ता पल्टियो भने त्यसले नेपालमा पार्न सक्ने प्रभाव चाहिँ कस्तो रहला, के होला, कसरी बुझ्ने सर?
यो बडो महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो इन्द्रजी, धन्यवाद छ। तर योभन्दा अगाडि मैले एउटा बिर्सिएको कुरा गरेर यसलाई यो अघिल्लो सन्दर्भलाई हामीले च्याप्टर क्लोज गरौँ जस्तो लाग्यो।
जोड्नुहुन्छ? ए हुन्छ हुन्छ, त्यो
यहाँ हर्क साम्पाङज्यूको एउटा स्टेटमेन्ट, एउटा भाषण मैले सुने, बडो सारगर्भित छ। उहाँले आफूलाई मार्शल रेसको सन्तान भन्दै केही म्यासेज दिन खोज्नु भएको छ, यो सुनौँ ल।
त्यो ओके ओके।
अब
सक्दैन। हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भन्यो नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ, होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। झगडा गर्नु ठुलो कुरो होइन, होइन? एउटा मान्छेले जिउ छाड्यो भने ऊ आफू पनि मर्छ, अरूलाई पनि मार्छ, ठुलो कुरो होइन त्यो चिज। श्रम संस्कृतिले त्यो चाहेको छैन। हाम्रो गीतले नै भनिरहेको छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, होइन? रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? देशमा अशान्ति, धर्मको नाममा युद्ध, होइन? त्यो खालको हामीले चाहेका छैनौँ। र त्यहाँ जो जसले त्यसो गराएका हो ती व्यक्तिहरूलाई पनि मैले म्यासेज दिइसकेको छु। हिजो जनकपुरबाटै पनि म्यासेज दिएको हो, त्यसो नगर्नुहोस्, यो देश हामी सबैको हो, होइन? त्यसो भने भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ?
र यसमा स्पष्ट सन्देश छ, हामी हिंसा चाहँदैनौँ, धार्मिक लडाइँ चाहँदैनौँ, हामी अशान्ति चाहँदैनौँ, कुनै प्रकारको गृहयुद्ध चाहँदैनौँ। हामी संयम हुन्छौँ, हामी धैर्यता राख्छौँ, हामी बोलबम जानेहरूलाई पनि छेक्दैनौँ। हामी मार्शल रेस लडाकुका सन्तान, हामीले पनि टिट फर ट्याट गर्न जानेको छ कि मर्थ्यौँ कि यसो गर्थ्यौँ, तर हामी त्यो बिल्कुल चाहँदैनौँ। हामी संयमित भयौँ र यो देशलाई शान्त राखौँ, यो देशलाई एकीकृत राखौँ, यो देशमा धार्मिक जातीय अतिवादलाई प्रश्रय नदिउँ, त्यस खालको गोमन सापलाई मौका नदिउँ भन्ने टाइपले उहाँले शान्ति मैत्रीको सन्देश दिनुभयो।
होइन, यो त के छ भन्दाखेरि नि, तपाईँ के छ भने बिरालो सानो हुन्छ नि होइन, खुल्लामा खेल्यो भने बिरालो मान्छेदेखि डराएर भाग्छ, उसलाई गाली गऱ्यो भने, लट्ठीले हिर्कायो भने, उसलाई केही तरिकाले गऱ्यो भने बिरालो मान्छेदेखि भाग्छ परपरै। तर बिरालुलाई तपाईँको बन्द कोठाभित्र होइन थुनेर कुट्न थाल्नुभयो भने बिरालो तपाईँमाथि तपाईँलाई आक्रमण गर्न आउँछ।
माथि अट्याउँछ, आउँछ,
किनभने अन्तिम विकल्प जसले पनि सोच्छ क्या, मर्नुभन्दा अगाडि जसले पनि एकपटक प्रयास गर्छ क्या, प्रयास गर्छ। त्यहाँ पनि तपाईँको जतिसुकै जे भए पनि होइन, यताको मान्छे थोरै भए तापनि होइन, आफू मरिन्छ भने केही न केही गर्छु भन्ने उसले सोच्छ क्या।
प्रतिकार गर्छ। त्यो रक्तपात टरेर त्यस्तो नगरौँ भनेर उहाँले मेसेज दिनुभयो, उहाँलाई धन्यवाद छ।
हो, होइन, अलिकति पनि जोडिहालेँ, त्यो अघि सुरुको प्रश्न थियो कि किन मौन भन्ने चाहिँ क्या रुबीजी,
यत्तिको विवेक को उपसभामुख सत्ताको किताबमा हुनुहुन्छ, उहाँ हर्क साम्पाङलाई मन पराउनुहुन्न, त्यही हो।
त्यति हो।
र म यो आरोप लगाउँदिनँ, कतिले सामाजिक सञ्जालमा लगाए, दीपक ठाकुर ले उहाँको भावना बुझ्नु भएको छ र दीपक ठाकुर चाहिँ यस खालको अवाञ्छित गतिविधिहरूमा खुसी हुनुहुन्छ भन्ने कुरा कतिले मलाई सुनाउँछन्। यो खुसी रुबी कुमारी ठाकुर नभएको अवस्था होस्, हर्क साम्पाङलाई केही नराम्रो हुनु र उहाँ खुसी हुनु भने यो घातक कुरा हो, यस्तो नहोस्।
हजुर, अघिको प्रश्न थियो हाम्रो, होइन अघि त्यो आन्दोलनको कुरा जोडेको थियौँ नि त हामीले, इन्डियाको आन्दोलनको कुरा।
त्यही हो। इन्डियाको आन्दोलन चाहिँ कुरा के हो भने इन्डियामा यसै चरम गरिबी छ, चरम भ्रष्टाचार छ, धार्मिक अल्पसङ्ख्यकहरूमाथि चरम ज्यादती र दमन छ, हिंसा छ, घरेलु हिंसा छ, धनीहरू झन्झन खरबपति हुँदै गएका छन्, गरिबहरू झन्झन तन्नम हुँदै गएका छन्। अस्तिको बाढी पहिरोमा पनि देखियो, धरावीमा भएका लाखौँ लाख मान्छेहरू नरक जस्तो जीवन बाँचिरहेछन्। उता एन्टेलिया जस्तो 10 अर्बभन्दा बढी रकमको सिसाको महलमा जलसा मचिएको छ, त्यहाँ पुरा रमझम पार्टी छ। भनेपछि मोदीले नवउदारवादी अर्थतन्त्र अन्तर्गत त्यहाँ धनीहरूलाई झन् धनी बनाएको, गरिबहरूको हालत झन् बेहतर भएको अवस्थामा भारत त विद्रोहको यस्तो बारुद बनेको छ जसलाई आन्दोलनको सानो सलाईको काठी नै पर्याप्त छ विस्फोट गर्न। बारुदको ढेरमाथि उभिएको राज्य जस्तो भएको छ। त्यसमा पनि सोनाम वाङचुक हुन त कतिले नेपालको यो महावीर पुनसँग तुलना गर्ने फन्टुस कुतर्क पनि गरे, तुलना गरेछन्, त्यो बिल्कुल तुलना हुँदैन। महावीर पुन भनेको एक प्रकारले घातक मान्छे हुन्, डिप स्टेटमा छिरेका मान्छे हुन् र उनी देशलाई बिल्कुल माया गर्दैनन्। उनी कुनै वैज्ञानिक सैनिक पनि होइनन्, हल्लाखोर हुन्, सत्ताजीवी हुन्। तर सोनाम वाङचुक जसको भूमिकालाई लिएर अमिर खानले समेत, जसको क्यारेक्टरबाट प्रभावित भएर रियल लाइफमा अमिर खानले समेत त्यही भूमिका निर्वाह गरेका थिए थ्री इडियटमा। हो, तिनै सोनाम वाङचुक अहिले वास्तवमा विद्यार्थीहरूको आन्दोलनमा साथ दिन दिल्लीको जन्तर मन्तर आएर भोक हडताल गर्दै हुनुहुन्छ र सोनाम वाङचुकको भोक हडताललाई समर्थन गरेर अहिले सडकमा लाखौँ मान्छेहरू विद्यार्थी उत्रिए। त्यहाँ एउटा मेडिकल काउन्सिलले गरेको गल्तीलाई सच्याउनु पर्ने र त्यो गल्तीलाई संरक्षण गर्ने मोदी क्याबिनेटका भ्रष्टतम शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्ने कुराबाट यो आन्दोलन उठेको हो। अब मोदी पनि त्यत्तिकै घमण्डी छन्, अब उनले झुक्ने कुनै लक्षण दिएका छैनन्।
तर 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 आन्दोलन चाहिँ सिजेपी भन्नेको नेतृत्वमा भइरहेको छ क्यारे।
केहीले कक्रोच जनता पार्टी होइन, त्यो एउटा मात्रै तत्त्व छैन। कक्रोच जनता पार्टी त देखाउने उही यहाँको जेन्जी आन्दोलन भने को जेन्जी को जेन्जी, सबै जेन्जी, रासोपा पनि जेन्जी, अब राप्रपा पनि जेन्जी, माओवादी सबै जेन्जी भए जस्तै त्यहाँ पनि को कक्रोच को कक्रोच भए भर्का जम्मै कक्रोच भएर आएका हुन्।
माओवादी पनि जेन्जी, काङ्ग्रेस पनि जेन्जी।
त्यहाँ तपाईँको अप्रत्यक्ष रूपमा अमिताभ बच्चनको साथ छ भनिन्छ। प्रत्यक्ष रूपमा त प्रकाश राज भन्ने त्यो सिंघमको भिलेन नै गएर समर्थन गरिदिइसके, सञ्जय दत्तको समर्थन भयो, सोनाक्षी सिन्हा, सिङ्गो बलिउडको नसरुद्दिन शाह लगायतका व्यक्तिले ऐक्यबद्धता जारी गरिसके। त्यहाँका मिडियाहरू हिजो गोदी मिडिया भएका कतिले रङ फेरेर अहिले यही आन्दोलनमा साथ दिइसके, उनका गोदी मिडियाहरूको पनि केही लागेन। भनेपछि राहुल गान्धी आफै आन्दोलनमा लाई उत्तेजित बनाउनको लागि भिडमा गएर गिरफ्तार भइसके भन्ने बित्तिकै लाखौँ लाख फेरि त्यहाँ मात्रै हो र दिल्लीको संसद भवन अगाडिको जन्तर मन्तरमा प्रदर्शन गरे, ब्यारिकेड खडा गरेको र त्यसलाई विद्यार्थीले तोडेको, मोदीलाई भगाएको घटना मात्रै हो र उता कोलकातामा थामिन नसक्नुको भिड, साउथमा त्यस्तै छ, युपीमा त्यस्तै छ, बिहारमा त्यस्तै छ, चारैतिर इन्डिया झुरुक्कै उठिसक्यो। अब यो हेर्दा के देखिन्छ भने यसै पनि भारतलाई कर्मको फल भोग्नै थियो, दैविक दण्ड भोग्नै थियो।
होइन, त्यहाँनिर आन्दोलनकर्मीहरूले भन्ने गरेको पनि सुनियो क्या तपाईँको, नेपाल बनाइदिन्छु नेपाल भनेर भने।
नेपाल लगायतका नेपाल बनाइदिन्छु, बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु भनिरहेछन्। अब
तर त्यहाँ तरवार खुँडाहरू बोकेर आन्दोलन गरिरहेको देखिन्थ्यो क्या भिडियोमा तपाईँको, होइन? ब्यारिकेड तोड्नको अगाडि अथवा ब्यारिकेडको अगाडि चाहिँ तरवारहरू खुँडाहरू बोकेको युवाहरू पनि देखिन्थ्यो। सायद त्यो सकलिन हो कि यहीँ त होइन होला।
त्यहाँ त मोदीले अहिले केजीबीको सहायतामा, केजीबी भने रसियन गुप्तचर संस्था, त्यो सिआइए भन्दा पनि आन्तरिक रूपमा तगडा छ भनिन्छ। केजीबीले ठुल्ठुला सूचना दिएर मोदीको आन्दोलन नेपालको जस्तै हिंसात्मक हुनबाट जोगिया हो। त्यहाँ मोदी भारतीय प्रहरी र सेनाकै ड्रेसमा भिडमाथि गोली चलाउने कैयौँ प्रयत्नहरू मोदीले अहिलेसम्म असफल गराएका छन्।
ए अँ।
त्यहाँ फासला व्यापक छ, आर्थिकदेखि राजनीतिक विषम अवस्था छ र त्यहाँ धेरै सानातिना पार्टीलाई कोल्याप्स गरिदिएका छन्, क्षेत्रीय पार्टी फुटाइदिएका छन्, सबै आक्रोशमा छन्। अखिलेशदेखि हिजोको तपाईँको पत्ता साफ गरेको भनिएका त्यो केजरीवाल पनि आन्दोलनमा आइसके। अब यहाँ के बुझ्नुपर्छ भने त्यो बहुआयामिक किसिमको घटना आन्दोलन त्यहाँ भयो। त्यो आन्दोलन मानौ धर्मेन्द्र प्रधानको राजीनामै भयो, त्यो सङ्केत त अहिले देखिँदैन। उनीहरू अहिले थामिए भने पनि त्यो चाहिँ लगभग दुर्गा प्रसाईले चैतमा गरेको आन्दोलन त्यो ट्रेलर थियो। भदौमा क्लाइमेक्स भएर नेपालमा रेजिम चेन्ज गरे जस्तै यो एउटा असामान्य घटनाको रूपमा ट्रेलर देखिन्छ। यसपछि फेरि अर्को आन्दोलन उठाउँछन्। किन उठाउँछन् भने भारतको गरिबीमा खेल्न पश्चिमा एनजिओलाई सजिलो छ, त्यहाँ भएको जस्तो मुस्लिम भड्काउन सजिलो छ, गरिबीलाई भड्काउन सजिलो छ, होइन? पश्चिमा त घुस्ने न हो, चिनकै अभिन्न अङ्ग हो भनेर यस अगाडि व्यवहारिक सहमति दिएको थिएन। ऊ त्यो मामिलामा पश्चिमाहरूको लाइनमा थियो, अर्थात् तिब्बत चाइनाभन्दा अलग हुनुपर्छ भनेरै उसले दलाई लामालाई शरण दिएको थियो। अनि त्यसपछि उसले ताइवानको मामिलामा पनि दोहोला नीति अपनाएको थियो। दोस्रो, पश्चिमाका नीतिहरूको कतिपय कुरामा आलोचना गरौँ। तेस्रो, रसियासँग तेल र हतियार।
अब होइन, हामीले के अनुमान गर्न सकिएला कि जसरी त्यहाँ आन्दोलन सक्सेस भयो भने नेपालसँगको सम्बन्धमा पर्न सक्ने प्रभाव अथवा नेपालमा पर्न सक्ने, किनभने नेपाल त खुल्ला बोर्डर छ भारतसँग, होइन? त्यो कारण धेरै कुरो चाहिँ प्रभाव पर्छ भारतको नेपालमा। अब यो आन्दोलन पछाडि कस्तो प्रभाव होला, सत्ता परिवर्तन भयो भने कस्तो प्रभाव रहला भन्ने के?
उनीहरूको नेपाल नीतिमा खासै परिवर्तन हुँदैन, अमेरिका नीतिमा चेन्ज हुन्छ। अमेरिकाको पपेट सरकार बन्ने हो, त्यहाँ रेजिम चेन्ज।
होइन, अहिले चाहिँ जस्तो कस्तो छ भने नि, नरेन्द्र मोदीको सरकारले चाहिँ नेपाललाई जसरी भए पनि हिन्दू राज्य बनाउने भन्ने उहाँहरूको एक तरिकाको त्यो सोचाइ देखिन्छ, होइन? आफू त धर्मनिरपेक्ष राज्य बस्ने, तर नेपाललाई चाहिँ विश्वको एकमात्र हिन्दू राज्य बनाउने भन्ने उहाँहरूको एउटा रणनीति देखिन्छ। अब त्यो यस्तै यस्तै अरू हुन
हल्का बदलाव आउला, त्यो बाहेक चाहिँ नेपालको नीति खास उनीहरूले नेपालमा गर्ने यसमा केही